ओके स्टुडेन्ट्स, हामी चाहिँ अब एकाउन्टको हैन रिभिजन इक्जामको लागि क्लासको अन्तिम अन्तिमतिर आइसकेका छौँ है। अब हामीले के गर्यौँ, आजसम्म धेरै कुराहरू पढ्यौँ। हाम्रो अन्तिम एकदमै इम्पोर्टेन्ट च्याप्टर र हामीले पढ्दै गर्दाखेरिको एउटा अन्तिम अन्तिम टपिक्स जसलाई इन्कम स्टेटमेन्ट मोडर्न मेथड भनेर भन्दै गर्दाखेरि आज हामी त्यसलाई पढ्दैछौँ। यो पढिसके पछाडि हाम्रो लगभग लगभग एकाउन्ट सकिन्छ अनि हामी एउटा क्लासमा थ्योरीको बारेमा थोरै डिस्कसन गर्नेछौँ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरीहरूको बारेमा डिस्कसन गर्नेछौँ। र हिजो हामीले मोडर्न मेथडबाट इन्कम स्टेटमेन्टलाई कसरी गर्ने हैन, के कुन फर्मेटको आधारमा भएर गर्ने, कस्तो खालको फर्मेट हुन्छ, कुन कुराहरू कहाँ एडजस्ट गर्ने, कसरी एडजस्ट गर्ने, के गर्ने त भन्ने कुराहरूको बारेमा हामीले हिजो हेऱ्यौँ। र त्यो हेरिसके पछाडि आज हामीसँग एउटा क्वेसन छ। अब त्यो क्वेसनलाई हेर्छौँ हामी। त्यो क्वेसन कसरी कस्तो दिएको छ त भन्दाखेरि यस्तो दिएको छ है। क्वेसन भनेको यस्तो दिएको छ। अब यो क्वेसनमा के दिएको छ हामीलाई थाहा छ। क्वेसनमा एउटा ट्रायल ब्यालेन्स दिन्छ। ट्रायल ब्यालेन्समा दुईटा साइड हुन्छ, डेबिट साइड र क्रेडिट साइड हुन्छ। त्यसमा केही केही आइटम्सहरू दिने गर्छ अनि केही एडिसनल इन्फर्मेसन दिन्छ। अनि हामीलाई क्वेसनमा के सोध्छ त भन्दाखेरि यसरी सोध्छ है, इन्कम स्टेटमेन्ट कहाँ गयो, income statement and classified balance sheet भनेर भन्यो। अब यहाँ इन्कम स्टेटमेन्ट भनेपछि क्वेसनले हामीलाई क्ल्यारिफाई गरेन, मल्टी स्टेप हो कि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट हो भनेर हामीलाई क्ल्यारिफाई गरेन। अनि ब्यालेन्स सिट भनेर भन्यो, classified balance sheet. Classified balance sheet भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ के हो त, मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो भनेर बुझ्नुपर्छ है। अनि त्यस पछाडि मैले एउटा कुरा भनेको थिएँ, यसको अरमा इन्कम स्टेटमेन्ट अथवा statement of profit loss and statement of financial position based on NFRS सोध्छ भनेर भनेको थिएँ। अब यो एनएफआरएस हामीले गर्दैनौँ, किन भन्दाखेरि हामी मल्टी स्टेप र सिङ्गल स्टेपबाट गर्छौँ। एनएफआरएस गर्दैनौँ किन भन्दाखेरि यसले एकदमै बहुत टाइम खान्छ, हामीले त टाइमको पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ इक्जाममा होइन, त्यसले गर्दाखेरि हामी यसलाई गर्दैनौँ। अब यो क्वेसनमा हेरौँ त के दिएको छ, ओपनिङ स्टक वेजेसहरू डेबिट र क्रेडिट दिएको छ। अब हामीले थाहा छ इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट बनाउनु छ भन्ने कुरा हामीले बुझिसक्यौँ। अब इन्कम स्टेटमेन्ट चाहिँ हामीले मोडर्न मेथडलाई फलो गर्नुपर्ने होइन, मल्टी स्टेपबाट गर्नुपर्ने भने त्यसको फर्मेट के हुन्छ भनेर हामी फर्मेट अनुसारले सोल्युसन गर्दै गर्दै जान्छौँ। त्यसो भने हामीले फर्मेट बनाउँदै गर्दाखेरि हामी सुरुमा के लेख्छौँ भन्दाखेरि multi step income statement, multi step income statement होइन। अनि यस पछाडि यहाँ dot company multi step income statement for the period, for period ended, for period ended भयो है। अब त्यस पछाडि के हुन्छ, एउटा पार्टिकुलर्स हुन्छ अनि अमाउन्ट ल हेर, अमाउन्ट भन्ने कलम हुन्छ। थाहा छ यति कुराहरू त, पार्टिकुलर अमाउन्ट अमाउन्ट है। अब यसमा हामीले सबभन्दा सुरुमा केलाई हाल्छौँ भनेको छ थाहा छ, सेल्सलाई रेकर्ड गर्छौँ। अब सेल्सलाई कति छ, हामी एकचोटि के गरौँ भन्दाखेरि यो क्वेसन मैले मोडल क्वेसनबाट ल्याएको क्वेसन हो है। यो क्वेसन मैले कहाँबाट ल्याएको हो त, मोडल क्वेसनको I think set A or set B मध्ये कुनै एक ठाउँबाट ल्याएको क्वेसन हो। अब यो क्वेसनलाई यताउता सार्दै सार्दै गर्दाखेरि धेरै टाइम पनि लाग्छ र अप्ठ्यारो पनि हुन्छ। त्यसले गर्दाखेरि मैले क्वेसन हेर्ने, यहाँ एकचोटि क्वेसनहरू यही छ, यो क्वेसनलाई हेर्ने, मैले चाहिँ यहाँबाट क्वेसनलाई हेरेर यसलाई लेख्दैछु है। अब त्यसो भए जस्तो हाम्रो अब सेल्सहरू दिएको छ यहाँ, यो कुराहरू एकचोटि सबर हेर्ने, मैले चाहिँ मोबाइलको युज गरेर यसबाट लेख्दैछु। अब हाम्रो यसमा के दिएको छ भन्दाखेरि सेल्स भनेर हामीलाई दिएको छ 6,15,000 क्वेसनमा दिएको छ। अब सेल्सलाई हामी लेख्छौँ यहाँ। अब सेल्सलाई लेख्दै गर्दाखेरि हामीले के हेर्ने भन्दाखेरि सेल्स रिटर्न दिएको छ कि छैन भनेर त्यो कुरालाई खोज्नुपर्छ। यो क्वेसनमा गएर यदि हामीले अहिले सेल्स रिटर्नलाई खोज्छौँ भने सेल्स रिटर्नलाई खोज्दाखेरि यसमा सेल्स रिटर्न भनेर दिएको छैन, त्यसैले गर्दाखेरि हाम्रो सेल्स 6,15,000 जति छ त्यति नै यहाँ लगेर रेकर्ड गर्ने भयौँ हामीले, ठिक छ। 6,15,000 हामीले यहाँ रेकर्ड गर्छौँ। अब यसमा अरू के के कुराहरू हुन्थ्यो, डिस्काउन्ट छ भने डिस्काउन्टलाई घटाउँथ्यौँ होइन, डिस्काउन्ट एलोड गरेको छ भने घटाउँथ्यौँ, छैन भने त्यसलाई हामी केही गर्दैनौँ, यो छैन। अब त्यसो भए हामीले यसमा के गर्नुपर्छ, लेस गर्नुपर्छ। यहाँ पनि छैन भने हामीले यसलाई कहाँ लगेर रेकर्ड गर्छौँ त भन्दाखेरि यहाँ 6,15,000लाई हामी यहाँ रेकर्ड गर्छौँ। अब यसमा लेस केलाई गर्थ्यौँ हामी, लेस गर्थ्यौँ cost of good sold. Cost of good सोल्डलाई हामी के गर्छौँ, लेस गर्छौँ। अब कस्ट अफ गुड सोल्डलाई लेस गर्दाखेरि हामीलाई क्वेसनले कुनै कुनै बेला कस्ट अफ गुड सोल्ड भनेर डाइरेक्टली दिने गर्छ, कहिले कहिले दिँदैन, त्यति बेला हामीले निकाल्नुपर्छ। यसमा के गरौँ, क्वेसनले दिएन, अब हामीले निकाल्नुपर्छ। कस्ट अफ गुड सोल्ड निकाल्ने फर्मुला के हुन्छ, ओपनिङ स्टकलाई हाल्ने, ओपनिङ स्टकलाई हाल्ने है, ओपनिङ स्टकलाई हाल्ने। ओपनिङ स्टक कति छ भन्दाखेरि 15 लाख रुपियाँ दिएको छ, 15 लाख रुपियाँ दिएको छ। अब यसमा पर्चेजलाई एड गर्ने, पर्चेजलाई एड गर्ने, क्वेसनले पर्चेज पनि हामीलाई दिएको छ 4,50,000 चाहिँ पर्चेज दिएको छ, यसलाई यहाँ लेखौँ। अब यसमा पर्चेज रिटर्न दिएको छ कि छैन त्यो पनि कुरा चेक गरिहाल्ने गर्दा गर्दै है। यसमा पर्चेज रिटर्न पनि दिएको छैन, त्यहाँ भइहाल्यो, ठिकै छ। अब ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सबै आइटमहरूलाई हामी यहाँ रेकर्ड गर्छौँ। त्यसो भए म हेर्दैछु यसमा के जान्छ अर्को, एड गरेर वेजेस जान्छ। वेजेस भनेर हामीलाई दिएको छ 40,000, ठिक छ। वेजेस भनेर हामीलाई दिएको छ 40,000। अब त्यस पछाडि अरू के जान्छ यसमा भन्दाखेरि अरू जाने कुराहरू क्यारेज भनेर दिएको छ, त्यो पनि जान्छ। क्यारेज भनेर हाल्नुभन्दा पहिला है यसमा हामीलाई तल एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्दाखेरि कहाँ छ एडिसनल इन्फर्मेसन, आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ। यहाँ वेजेस दिएको छ है, कहाँ दिएको छ भन्दाखेरि यहाँ वेजेस दिएको छ, तल आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ। अब यो वेजेसबाट चाहिँ हामीले के गर्नु पर्यो त, आउटस्ट्यान्डिङ वेजेसलाई चाहिँ जोड्नु पर्यो, ठिक छ नि। अब वेजेस हामीलाई कति दिएको छ भन्दाखेरि वेजेस हामीलाई दिएको छ 40,000, वेजेस हामीलाई दिएको छ 40,000, 40,000 हामी यहाँ लेखौँ। अब एड गरौँ, एड गर्दाखेरि आउटस्ट्यान्डिङ वेजेसलाई जोडौँ, आउटस्ट्यान्डिङ वेजेसलाई जोडौँ। आउटस्ट्यान्डिङ वेजेस कति छ, 5,000 छ। अब यो आउटस्ट्यान्डिङ वेजेस एडिसनल इन्फर्मेसनमा दिएको छ, यो कुरा दुई ठाउँ जान्छ, यो थाहा छ हामीलाई है, 45,000। यदि कुराहरू थाहा हुनुपर्छ। अब यस पछाडि यसमा जाने कुराहरू भनेको अरू केही छैन। अब यसमा हामीले एउटा कुरा हाल्नुपर्छ, क्लोजिङ स्टकलाई घटाउनुपर्छ, यो कुरा थाहा छ। लेस गर्छौँ हामी क्लोजिङ स्टक, अलिक स्पिडमा सल्भ गर्न पनि सक्ने हुनुपर्छ है यो इन्कम स्टेटमेन्टलाई, हामीलाई टाइम पनि बचाउनुपर्छ ठ्याक्क ठ्याक्क गरेर। अब क्लोजिङ स्टक हाम्रो 2,10,000 दिएको छ, यो तल एडिसनल इन्फर्मेसनमा दिएको चाहिँ क्लोजिङ स्टक हामीले लिने हो। अब यति लिइसके पछाडि अब हामी चाहिँ यसलाई के गर्छौँ त भन्दाखेरि हामी के गर्छौँ, घटाउँछौँ अथवा यसको क्यालकुलेसन गर्छौँ, कति आउँछ त यसलाई क्यालकुलेसन गर्दाखेरि त्यसको क्यालकुलेसन गरेर लेख्छौँ हामी। हामीसँग 15 लाख ओपनिङ स्टक भयो, 15 लाख, त्यसमा हामीले 4,50,000 पर्चेजलाई जोड्छौँ, त्यसमा 45,000 वेजेसलाई जोड्छौँ। क्यारेजको कुरा त कहाँ हाल्यौँ त हामीले, क्यारेजलाई हाल्दै हालेनौँ नि त, यहीँ जोडिदिउँ है क्यारेजलाई पनि, क्यारेजलाई पनि हालिदिउँ। क्यारेज पनि दिएको छ हामीलाई त्यो क्वेसनमा। क्यारेज कति दिएको छ भन्दाखेरि 5,000 दिएको छ, यसलाई पनि हाल्नुपर्छ त्यहाँ 5,000। क्यारेज भनेर 5,000 चाहिँ हालिदिउँ हामीले यहाँ, तलमाथि भयो यसलाई बुझिहाल्ने। 4,50,000मा 5,000लाई जोडौँ। त्यस पछाडि अझै हामी के गरौँ भन्दाखेरि 15 लाख 4,50,000मा 45लाई जोडौँ, 5लाई पनि जोडौँ, त्यसमा 2 10लाई घटाइदिउँ, 17,90,000 आउँछ यति गरेपछि है हाम्रो। अथवा यो कुनै कुनै बेला हामीले इक्जाममा क्यालकुलेसन गर्दाखेरि चाहिँ के हुनसक्छ भन्ने कुरा आउँछ भन्दाखेरि हामीले सोल्युसन गऱ्यौँ, सोल्युसन गर्दा गर्दै हाम्रो अमाउन्ट मिलेन, मार्क्स आउँछ कि आउँदैन, एमाउन्ट मिस्टेक हुन्छ, के हुन्छ क्यालकुलेसन गरेको हाम्रो प्रोसेस ठिक छ हुन्छ। यहीँ मैले सोल्युसन गर्दै गर्दाखेरि, मैले पढाउँदै गर्दाखेरि पनि यहाँ कुनै कति कति एमाउन्टहरू मिस्टेक आएको हुनसक्छ, जोड्दाखेरि त मिस्टेक आउँछ नि त, कुनै बेला एउटा जिरो थिच्ने बेला दुईवटा जिरो थिचिन सक्छ, हो त्यसरी मिस्टेक आयो भने त्यसले केही फरक पार्दैन। तिमीले फर्मेटको अनुसारले गरेको छौ भने सक्यो, फर्मेटलाई चाहिँ फलो गर्नु पर्यो। यदि फर्मेटकै अनुसारले फलो गरेको छैन भने त तिम्रो चाहिँ जिरो मिस्टेक भए पनि, अमाउन्ट मिस्टेक भए पनि तिम्रो मार्क्स आउँदैन, कट्छ मार्क्स, त्यो कुरा ध्यान दिनु पर्यो। अब यति गरिसकेपछि हाम्रो के आउँछ, ग्रस प्रफिट। ग्रस प्रफिट कति आउँछ, यो कस्ट लेस गर्नुपर्ने हो नि यसलाई, हामी यसलाई लेस गर्छौँ। यो त एमाउन्ट धेरै छ त, यसमा यस सुरुमै केही लफडा भयो जस्तो मलाई लागेको छ, यसलाई चेक गरौँ है त हामी। यो 15 लाख होइन, 1,50,000 रहेछ नि त, त्यही भएर म भन्दैछु त अहिले भर्खर भर्खरै के हुनसक्छ, मिस्टेक हुनसक्छ, यसरी मिस्टेक हुनसक्छ। यसलाई हामीले हेर्नु पर्यो। अब यसरी चाहिँ हेर्नु पर्यो अनि त्यस पछाडि ध्यान दिनु पर्यो। 1,50,000मा 4,50,000लाई जोडेर 5लाई पनि जोडेर 45लाई घटाउनु पर्यो होइन, हामीले 45लाई पनि जोड्नु पर्यो, 45लाई पनि जोडेर 2 10लाई चाहिँ घटाउनु पर्यो, 440 आउँछ त्यसो भए हाम्रो यहाँ है त।
4,40,000 केमा आउँछ? नेगेटिभमा आउँछ। अब ग्रस प्रफिट योबाट यो घटाइदिउँ, माइनस 6 15 गऱ्यो भने हाम्रो कति आउँछ? 1,75,000 ग्रस प्रफिट आउँछ। 1,75,000 के आउँछ? ग्रस प्रफिट आउँछ। अब यस पछाडि हामीले अपरेटिङ एक्सपेन्सेसलाई के गर्छौँ? घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेसभित्र पनि एउटा हेडिङ हुन्छ के? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हेडिङ हुन्छ। अब यसभित्र के के जाने भन्ने कुरा आउँछ। हिजो मैले भनेको थिएँ अफिसमा जाने कुराहरू। अब यसमा के के जान्छ भन्दाखेरि ठ्याक ठ्याक म भन्दैछु है, रेन्ट जान्छ, स्यालेरी जान्छ है, त्यस पछाडि अरू के जान्छ भन्दाखेरि अब यो प्रिपेड इन्सुरेन्स एक्सपायर जान्छ, डिप्रिसिएसन भयो त्यो जान्छ। त्यसो भए के जाँदो रहेछ? अब हामी यताबाट हेर्दै जान्छौँ। हाम्रो के जाँदो रहेछ भन्दाखेरि एउटा रेन्ट जाँदो रहेछ, ठिक छ। एउटा रेन्ट भनेर हामीलाई दिएको छ कति भन्दाखेरि रेन्ट दिएको छ 30,000। 30मा आउटस्ट्यान्डिङ रेन्ट भनेर दिएको छैन, 30,000 लेख्ने यहाँ। अब स्यालेरी जान्छ, स्यालेरी भनेर हामीलाई दिएको छ कति भन्दाखेरि 60,000 दिएको छ। यसमा पनि आउटस्ट्यान्डिङहरू कुनै पनि कुराहरू छैन, लेख्दिनँ जस्ताको तस्तै। अनि त्यस पछाडि यसमा जाने कुराहरू भनेको अरू के छ भन्दाखेरि स्यालेरी भइहाल्यो, फर्निचर, ब्याड डेट, क्यारिज, प्रिपेड इन्सुरेन्सको हामीलाई के दिएको छ भन्दाखेरि एडजस्टमेन्ट दिएको छ। प्रिपेड इन्सुरेन्सको हामीलाई के दिएको छ? एडजस्टमेन्ट दिएको छ। के भन्छ भन्दाखेरि प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ है। अब यहाँ हेर्ने, प्रिपेड इन्सुरेन्स भनेर दिएको छ, यो प्रिपेड इन्सुरेन्सको हामीलाई एडजस्टमेन्ट दिएको छ। Prepaid insurance was expired rupees 10,000 भनेर भन्यो। जस्तो हामीसँग प्रिपेड इन्सुरेन्स थियो 15,000, 15,000 प्रिपेड इन्सुरेन्स थियो, जसमा चाहिँ 10,000 चाहिँ एक्सपायर भएछ। खर्च कति भयो? 10,000 भयो नि त। हो, यो खर्च भएकोलाई हामीले यहाँ लेख्ने हो इन्सुरेन्स एक्सपायर। कुन इन्सुरेन्स एक्सपायर भयो? प्रिपेड, पहिले तिरेको इन्सुरेन्स एक्सपायर भयो कति? 10,000। अब यसमा जाने कुराहरू अरू केही छ जस्तो मैले देखिरहेको छैन है। अरू कुराहरू हेर्दै जाँदाखेरि त्यस्तो केही पनि कुराहरू छैन। अब अर्को हेडिङ आउँछ यहाँ, selling and distribution expenses. Selling and distribution एक्सपेन्सेसमा sales related कुराहरू जान्छ। अब सेल्सम्यान कमिसन, एडभर्टिजमेन्ट, ब्याड डेटको कुराहरू यहाँ जाने भयो। अब यो क्वेसनमा हेरौँ हामी। यो क्वेसनमा हेर्दाखेरि हाम्रो एउटा ब्याड डेट भनेर दिएको छ, त्यो लेख्ने। यो कसैले माथि लेख्न सक्ला, तर मैले चाहिँ हिजो एक्सप्लेनेसन गरिसकेँ यो किन यहाँ हुन्छ भनेर। वास्तवमा चाहिँ सेल्स रिलेटेड कुरा भएकोले यहाँ लेख्ने हो 10,000। अब यस पछाडि अरू के कुरा छ भन्दाखेरि अरू कुरा क्वेसन हेर्दै जाँदाखेरि हामीसँग त्यस्तो केही पनि छैन, यति नै छ है। यसमा भनेको के छ त? यति नै छ, भयो, सकियो। अब यसलाई पनि जोड्छौँ हामी, त्यहाँ लगेर लेख्छौँ, यसलाई पनि जोडौँ, त्यतापट्टि लगेर लेखौँ। यो 10,000 10,000 जस्ता जस्तै गइहाल्यो। अब 30,000 30 60 10 भनेको 1 लाख रुपियाँ चाहिँ यहाँ भइहाल्यो, 10,000 लाख भयो नि होइन। अब यहाँ यस पछाडि के आउँछ यति गरेपछि? अपरेटिङ इन्कम। अपरेटिङ इन्कम कसरी निस्किन्छ? यो के गर्नुपर्छ हामीले? लेसमा राख्नुपर्छ। अब त्यो 1,75,000बाट 1,75मा, यो 1,75,000मा 1,10,000लाई घटायौँ भने हाम्रो कति आउँछ? 65,000 चाहिँ अपरेटिङ इन्कम आउँछ। 65,000 हाम्रो के आउँछ? अपरेटिङ इन्कम आउँछ, ठिक छ। अब यस पछाडि हाम्रो यसमा के हुन्छ? एड गर्छौँ हामी केलाई? अदर इन्कमलाई। अदर इन्कम, अब अदर इन्कम भनेको हाम्रो कहाँ हुन्छ त? यसको क्रेडिट साइडमा हुन्छ। अदर इन्कममा के के जान्छ? कमिसन जान्छ, अर्को भनेको यही कमिसन मात्रै जान्छ। यसमा जाने अर्को यहाँ कमिसन मात्रै जान्छ है, यति मात्रै छ, अरू केही छैन। अदर इन्कममा कमिसन। अब कमिसनको एमाउन्ट कति छ त्यो हेरौँ। कमिसनको एमाउन्ट हामीलाई दिएको छ 20,000, यो 20,000लाई यहाँ जोड्नु पर्यो। अब यसमा अदर एक्सपेन्सेस जान्छ, लेस हुन्छ अदर एक्सपेन्सेस। अब अदर एक्सपेन्सेसमा के जाने हो? दुईटा मात्रै कुरा जाने हो, एउटा भनेको इन्ट्रेस्ट अन लोन, अर्को भनेको के जान्छ? के जान्छ?
अर्को भनेको loss on sale of fix assets जान्छ। अब यहाँ हेरौँ, इन्ट्रेस्ट अन लोन हामीलाई दिएको छ। अब यहाँ एउटा कुरा ध्यान दिने है, जस्तो यो क्वेसन यहाँ किन छ, 10% ब्याङ्क लोनको अगाडि 10% जोडियो, 20% जोडियो, 5% जोडियो। यो जोडिनुको मतलब के हो? यसको अगाडि हिडन एडजस्टमेन्ट छ भन्नु हो। हिडन एडजस्टमेन्ट भनेको के हो? त्यस्तो एडजस्टमेन्ट जसलाई क्वेसनले आफैले चाहिँ एडिसनल इन्फर्मेसन दिएको छैन, तर त्यसमा चाहिँ एडजस्टमेन्ट हुन्छ, त्यो दुई ठाउँमा रेकर्ड हुन्छ हो, त्यस्तोलाई हामी हिडन एडजस्टमेन्ट भन्छौँ। अब हेरौँ, वास्तवमा हामीले ब्याङ्क लोन तिर्नुपर्छ कति? ब्याङ्क लोन 1,50,000 हामीले लोन लिएको छौँ ब्याङ्कबाट, यो कुरा ध्यान दिने, 1,50,000 लोन लिएको छौँ, त्यसको हामी एक वर्षमा 10%ले ब्याज तिर्छौँ भनेपछि हामीले कति ब्याज तिर्छौँ भन्दाखेरि एक वर्षमा 15,000 रुपियाँ चाहिँ यो भयो, ठिक छ। 15,000 रुपियाँ ब्याज तिर्छौँ। 1,50,000को 10% भनेको कति हुन्छ? 15,000 हुन्छ। तर इन्ट्रेस्ट अन लोन भनेर ब्याङ्कले यहाँ क्वेसनले कति दियो? 10,000 दियो। तिर्नुपर्ने हाम्रो कति छ त्यहाँ पर हेर्ने त 15,000 छ, 15 तिर्नुपर्छ, क्वेसनले तिरेको छ 10, बाँकी छ अझै 5, तिर्न बाँकी छ नि 5,000 हो। यो 5,000लाई पनि हामीले जोडेर तिर्नुपर्छ। त्यसले गर्दाखेरि इन्ट्रेस्ट अन ब्याङ्क लोनमा चाहिँ 10,000मा 5,000 अझै जोडेर 15,000 चाहिँ रेकर्ड गर्नु पर्यो। इन्ट्रेस्ट अन लोन 15,000 मैले डाइरेक्ट लेख्थेँ, जोडेर लेख्न सकिन्छ नि यो। अब यहाँ त 10,000 मात्रै छ, यो 5,000 त के हो? आउटस्ट्यान्डिङ हो नि त। अब यो 5,000 दुई ठाउँ जान्छ, अर्को कहाँ जान्छ भन्ने कुरा आयो होला, करेन्ट लायबिलिटीमा जान्छ है। यो कुरालाई ध्यान दिने। अब यस पछाडि के गर्छौँ हामी? यति गरिसकेपछि हाम्रो net profit before tax आउँछ। नेट प्रफिट बिफोर ट्याक्स कसरी आउँछ भन्दाखेरि 65मा 20,000लाई जोडेर 15,000 घटाएपछि कहाँ गयो यो? 65मा 20,000लाई जोडेर 15,000 घटायो भने 65 प्लस 20 15 भनेपछि 70,000 हाम्रो नेट प्रफिट बिफोर ट्याक्स आयो। अब यसमा हामीले ट्याक्सलाई घटाउनुपर्छ, लेस के ट्याक्सलाई घटाउने। अब लेस ट्याक्सलाई घटाइसके पछाडि कति छ ट्याक्स यहाँ हेरौँ त, प्रोभिजन फर ट्याक्स भनेर 7,000 दिएको होला, I think 10,000 दिएको छ। प्रोभिजन फर ट्याक्स भनेर कति दिएको छ? 10,000 रुपियाँ दिएको छ। अब यो 10,000 रुपियाँ दिएको छ भनेपछि, यो 10,000 रुपियाँ दिएको छ भनेपछि हामीले 10,000लाई के गर्छौँ? यहाँ लगेर रेकर्ड गर्छौँ, घटाउनु पर्ने हो। अब नेट प्रफिट आउँछ, नेट प्रफिट आफ्टर ट्याक्स कति आउँछ हेर्नु त, 70मा 10 घटायो भने 60,000 आयो नि त। माइनसमा होइन, यसलाई पोजिटिभमा लेख्नुपर्छ हामीले। 60,000 चाहिँ हाम्रो के आयो? नेट प्रफिट आयो। अब यो क्वेसनमा यति गरिसके पछाडि यसमा हामीले रिटेन अर्निङ बनाउने कि नबनाउने भन्ने कुरा आउँछ होला। मैले हिजो अस्ति के भनेको थिएँ, हिजो के भनेको थिएँ, यदि हामीलाई प्रफिट लस एकाउन्ट दिन्छ भने रिटेन अर्निङ बनाउने भनेको थिएँ, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउने भनेको थिएँ। अब बनाउने त्यसमा केही फरक परेन, तर त्यो रिटेन अर्निङमा जाने अरू कुराहरू चाहिँ हामीलाई दिएको छैन नि त। जस्तो प्रपोज डिभिडेन्ड भनेर हामीलाई काहीँ दिएकै छैन। अब कसरी बनाउने? रिटेन अर्निङको स्टेटमेन्टलाई बनाइरहनु जरुरत छैन, तर यो एमाउन्ट जुन छ यो एमाउन्टलाई चाहिँ हामी लायबिलिटी साइडमा चाहिँ भरे रिटेन अर्निङको एमाउन्ट भनेर चाहिँ लेख्छौँ। त्यो कन्ट्रिब्युटेड क्यापिटलभन्दा तल हामीले रिटेन अर्निङ भनेर लेखेको थियौँ, त्यहाँ लगेर लेख्छौँ। तर यसमा हामीले रिटेन अर्निङलाई बनाइरहनु जरुरत भएन। यदि यो क्वेसनले प्रपोज डिभिडेन्ड यही ठाउँमा प्रपोज डिभिडेन्ड भनेर 10,000 मात्रै दिएको थियो भने पनि हामीले के गर्नु पर्थ्यो? स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्थ्यो। त्यति बेला यो जुन यो प्रफिट लस एकाउन्ट छ त्यो प्रफिट लस एकाउन्टलाई हामी यो नेट प्रफिटमा जोड्थ्यौँ, total profit available for distribution निकाल्थ्यौँ, त्यसबाट लेस गर्थ्यौँ डिस्ट्रिब्युसनलाई। डिस्ट्रिब्युसनमा दुईवटा कुरा जान्थ्यो, प्रपोज डिभिडेन्ड र ट्रान्सफर टु जेनरल रिजर्भ। त्यसलाई घटाएपछि क्लोजिङ रिटेन अर्निङ आउँथ्यो, त्यही क्लोजिङ रिटेन अर्निङलाई हामी ब्यालेन्स सिटमा राख्थ्यौँ। हाम्रो इन्कम स्टेटमेन्ट सकियो, मल्टी स्टेप इन्कम स्टेटमेन्ट। अब हामीले बनाउनु छ केलाई? ब्यालेन्स सिटलाई बनाउनु छ। जाउँ हामी ब्यालेन्स सिटतिर। ब्यालेन्स सिट बनाउँदाखेरि के हुन्छ? एसेट्स अमाउन्ट, एसेट्स अमाउन्ट हो। अब यसमा सबैभन्दा सुरुमा हामीले केलाई लेख्नुपर्छ? सबैभन्दा सुरुको हेडिङ भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट्स। अब करेन्ट एसेट्सभित्र के के कुराहरू जान्छ? डेटर्सका कुराहरू भयो, क्यास एट ब्याङ्कका कुराहरू भयो, होइन, प्रिपेडको कुराहरू भयो, सबै चाहिँ के हो त? करेन्ट एसेट्स हो। अब यहाँ जाने कुराहरू यो डेबिट साइडमा हुन्छ एसेट्सहरू जति सबै। सबैभन्दा सुरुमा क्लोजिङ स्टक जान्छ।
यो जहाँ हाल्दा पनि हुन्छ, तर मेन चाहिँ मैले यो भने क्लोजिङ स्टक तल हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको छ। एडिसनल इन्फर्मेसन कति दिएको छ? 2,10,000 दिएको छ, यो जान्छ यहाँ। अब यो माथिको बक्सा एडिसनल इन्फर्मेसन नदिएर बक्सामा दिएको थियो भने त्यो पनि जान्थ्यो। क्लोजिङ स्टक भयो। त्यस पछाडि हाम्रो के छ त भन्दाखेरि डेटर्सको कुरा छ, यो जान्छ। डेटर्स भनेर हामीलाई दिएको छ 80,000, यो पनि जाने भयो यहाँ 80,000 है। अब यस पछाडि प्रिपेड इन्सुरेन्स पनि जान्छ। अब प्रिपेड इन्सुरेन्स अघि त एक्सपायर भएको थियो, कसरी जान्छ भन्ने कुरा आयो होला। हेरौँ त हामीसँग प्रिपेड इन्सुरेन्स भनेर कति दिएको छ क्वेसनले? 15,000 रुपियाँ दिएको छ प्रिपेड इन्सुरेन्स भनेर। अनि prepaid insurance was expire rupees भनेर कति भनौँ? 10,000 भनौँ। 15,000मा 10,000 नै एक्सपायर भयो। हामीसँग चाहिँ कति छ? 5,000 छ नि त। त्यो 5,000 हाम्रो प्रिपेड इन्सुरेन्स हो, त्यसलाई हामी यहाँ लेख्छौँ। अब अरू यसमा जाने कुराहरू के के छ भन्दाखेरि प्रिपेड इन्सुरेन्स भइहाल्यो, क्यास भन्ने कुरा छ एउटा, क्यास जान्छ। क्यास कति दिएको छ भन्दा 25,000, 25,000 दिएको छ क्यास। यति नै कुरा जान्छ यसमा। अब यसलाई जोड्ने, यहाँ लेख्ने, अहिले लास्टमा जोड्छौँ है यसलाई हामी। यस पछाडि के जान्छ? इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट क्वेसनले डाइरेक्ट इन्भेस्टमेन्ट भनेर दिएको हुनसक्छ, त्यो खोज्ने एकचोटि। क्वेसनमा हेर्दाखेरि इन्भेस्टमेन्ट भनेर दिएको छैन, यो सकियो, निल भइहाल्यो। निल भनेको जिरो, एकाउन्टमा निल भनेको के त? जिरो हो। अब यस पछाडि अर्को हेडिङ हाम्रो के आउँछ? प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने हेडिङ आउँछ। Property plant and equipment, property plant and इक्विपमेन्टमा के जान्छ? ल्यान्ड, बिल्डिङ, मेसिनरीहरू यस्तो कुराहरू जान्छ। अब यसमा के के दिएको छ भन्दाखेरि एउटा भनेको फर्निचर दिएको छ। हो, यो फर्निचरहरू यो प्रोपर्टी प्लान्ट इक्विपमेन्टको डिप्रिसिएसन दिन सक्छ। डिप्रिसिएसन दियो भने इन्कम स्टेटमेन्टको जेनेरल एन्ड एडमिनिस्ट्रेटिभमा हाल्छौँ र यहाँबाट हामी जति डिप्रिसिएसन भनेको छ त्यसलाई घटाउँछौँ। तर यो क्वेसनमा केही पनि भनेको छैन। फर्निचर 1 लाख छ, यसलाई लेख्ने यहाँ फर्निचर भयो है। अर्को भनेको मेसिनरी छ, मेसिनरी छ, मेसिनरी भनेको 2 लाख छ, 2 लाख, मेसिनरी 2 लाख भयो है। अब यस पछाडि अरू भनेको यसमा जाने कुराहरू केही पनि छैन, यो पनि सकियो। अब यस पछाडि हाम्रो अर्को के जान्छ? अर्को हेडिङ इन्ट्यान्जिबल भन्ने हुन्छ, इन्ट्यान्जिबल भन्ने हुन्छ, इन्ट्यान्जिबल एसेट्स। यसमा गुडविलको कुराहरू जान्छ। अब क्वेसनले गुडविल भनेर हामीलाई दिएको छ 40,000, अनि यसमा जाने अरू कुराहरू केही पनि दिएको छैन, यति नै हुन्छ। भनेपछि 40,000 यो भयो। यो भनेको कति भयो? 2 लाखमा 2 लाख, 1 लाख, 3 लाख भयो। त्यस पछाडि अर्को के छ? यो एसेट्समा 2,90,000, 90, 1,10,000, 1,20,000, कहाँ 1,20,000, 3,20,000 हो। कति हो यो? 2 10 प्लस 80 प्लस 5 प्लस 25, 3,20,000, 3,20,000 चाहिँ हाम्रो के भयो त? करेन्ट एसेट्स भयो। अब हामी के गर्छौँ? टोटल एसेट्सलाई निकाल्छौँ। टोटल एसेट्स कति आउँछ? 3,20,000 प्लस 3 लाख प्लस 40,000, 6,80,000, 40 20 60, ठिक छ। ल, कति आयो भन्दाखेरि 6,60,000 आयो। अब हामी ल्याबिलिटिजको क्यालकुलेसन गर्छौँ। ल्याबिलिटिजको बारेमा यसलाई क्लोज गर्ने। Liabilities and share holder equity, liabilities and share holder इक्विटीको बारेमा सबभन्दा सुरुमा के आउँछ? यो गजाङ गुजुङ भयो जस्तो भयो, गजाङ गुजुङ होइन, ठिकै छ यसमा है। सबैभन्दा सुरुमा करेन्ट लायबिलिटी आउँछ। हेडिङ नम्बर 1 मा के आउँछ? करेन्ट करेन्ट लायबिलिटिज, यसको सबभन्दा सुरुमा क्रेडिटर, सुरु अन्तिम भन्दा पनि यो जहाँ लेखे पनि हुन्छ, मैले यो यत्तिकै यहाँ अघि थाहा थियो मलाई यो छ भनेर, त्यही भएर सुरुमा लेखिदिएँ है। क्रेडिटर भनेर हामीलाई दिएको छ, यहाँ हेर्ने क्रेडिटर भनेर दिएको छ 80,000, यो 80,000लाई यहाँ लगेर लेखिदिएँ मैले। अब आउटस्ट्यान्डिङ वेजेस भन्ने कुरा आउँछ, यो पनि क्वेसनले दिएको छ 5,000 दिएको छ, चेक गरिहाल्नु कति दिएको छ। आउटस्ट्यान्डिङ वेजेस भनेर 5,000 दिएको छ, कुरो सकियो यो पनि है। अब यस पछाडि अर्को भनेको हामीलाई प्रोभिजन भन्ने कुरा पनि यसैमा जान्छ नि त, करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन भन्ने लेख्नु पऱ्यो है यहाँ, एन्ड प्रोभिजन, यहाँ प्रोभिजन फर ट्याक्स पनि जान्छ, प्रोभिजन फर ट्याक्स। यो प्रोभिजन फर ट्याक्स कसरी करेन्ट लायबिलिटी भयो भन्ने कुरा आउला। ट्याक्स हामीले टाइममा तिरेनौँ भने हामीले फाइन तिर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि ट्याक्स भन्ने कुरा त्यो वर्षौँ वर्ष पछाडि, 2 वर्ष, 4 वर्ष पछाडि, 5 वर्ष पछाडि तिर्ने होइन। यो वर्षको ट्याक्स हामीले इन्कम इयर सकिएको I think 15, 25 कति दिन हो, 35 दिन होला समथिङ, कति दिन पछाडि चाहिँ हामीले पेमेन्ट गरिसक्नुपर्छ, त्यो ठ्याक्कै थाहा भएन, त्यति दिनमा पेमेन्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो करेन्ट लायबिलिटी हो। यो भनेको हामीले 10,000 दिएको छ, 10,000 भयो है। अब यस पछाडि आउटस्ट्यान्डिङ एउटा इन्ट्रेस्ट भन्ने कुरा थियो, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000 थियो। कसरी? हाम्रो जम्मा इन्ट्रेस्ट 1,50,000 को 10% 15,000 थियो, हामीले तिरेको छौँ 10,000, तिर्न बाँकी छ 5,000, तिर्न बाँकी भनेको आउटस्ट्यान्डिङको सकियो। अब यस पछाडि यहाँ हेर्दाखेरि कुनै पनि कुरा छैन। प्रिपेड इन्सुरेन्स ठिक छ। अब यहाँ भनेको ब्याङ्क लोन कमिसन भयो, क्रेडिट भयो, सकियो यो है। करेन्ट लायबिलिटी सकियो, करेन्ट लायबिलिटी सकियो। यो सकिएपछि अर्को हेडिङ हाम्रो के आउँछ? लङ टर्म डेप्ट। लङ टर्म डेप्ट, लङ टर्म डेप्टमा ब्याङ्क लोनहरू यो कुराहरू आउने हो। अब हेरौँ यहाँ के छ, ब्याङ्क लोन भनेर दिएको छ, यसको ठाउँमा सेयर डिभेन्चर बोन्डहरू दिन सक्छ, त्यो दियो भने पनि कुरा उही हो। अब यहाँ लेख्छौँ हामी ब्याङ्क लोन 10% ब्याङ्क लोन भनेर हामीलाई कति दिएको छ? 1,50,000 दिएको छ। यो कति सानो हुँदै गइहाल्यो, 1,50,000 दिएको छ, ठिक छ। अब यस पछाडि यसमा अरू कुनै पनि कुरा दिएको छैन। यस पछाडि अर्को हेडिङ आउँछ कन्ट्रिब्युटेड क्यापिटल। कन्ट्रिब्युटेड क्यापिटल भनेको कम्पनीमा चाहिँ क्यापिटल, सेयर क्यापिटल कति छ त्यसलाई हामी कन्ट्रिब्युटेड क्यापिटल भन्छौँ। सो सेयर क्यापिटल हामीले यहाँ 3 लाख दिएको छ। अब यसमा कुनै बेला प्रिमियम देला, कुनै बेला चाहिँ डिस्काउन्ट देला, कुनै बेला के हुन्छ कल्स इन एडभान्स देला, कुनै बेला कल्स इन एरियर दिएला। त्यो दियो भने त्यो जुन तरिकाले हामी क्यालकुलेसन गर्छौँ त्यो तरिकाले क्यालकुलेसन गरेर यसलाई लेख्छौँ। तर यहाँ चाहिँ हाम्रो कति दियो भन्दा ठ्याक्कै 3 लाख रुपिस दियो, हामी 3 लाखलाई लगेर लेख्छौँ यहाँ 3 लाख। यो 1,50,000 यहीँ लेखिदिने, यो 3 लाखलाई यहीँ लेखिदिने। अब लास्टमा हाम्रो एउटा कुरा आउँछ, के कुरा आउँछ? रिटर्न अर्निङ कति छ त्यो निकाल्नु पर्यो। रिटर्न अर्निङ हेरौँ त। रिटर्न अर्निङ भनेको हामीसँग पहिलाको पैसा छ 50,000, पहिल्यै पैसा छ हामीसँग 50,000, पहिलाको रिटर्न अर्निङ छ 50,000। अहिले हामीसँग कति छ भन्दाखेरि अहिले हामीसँग छ प्रफिट कति आएको थियो अघि 60,000 आएको थियो, सायद 60,000 आएको थियो है। पहिलाकै हामीसँग 50,000 छ, अहिले 60,000 आयो। कति भयो रिटर्न अर्निङ हाम्रो? 1,10,000 भयो। अब यहाँ अलिकति गडबड आयो कि जस्तो लाग्दैछ मलाई। Total liabilities and share holder, total liabilities and share holder equity. अब यसलाई जोडाउँ त मलाई लाग्दैछ थोरै गडबड आयो कि जस्तो भन्ने कुरा लाग्दैछ है। 80,000 प्लस 5,000 प्लस 10 प्लस 5, 1 लाख 2 3। अब हेरौँ कति आयो के आयो भनेर। 1 लाख आयो यहाँ। अब हामी यसलाई जोडौँ, टोटल लायबिलिटी निकालौँ। त्यो 1 लाख आयो, 1,50,000 आयो, 3 लाख आयो, 1,10,000 आयो, 6 लाख। यति गरिसके पछाडि है यो दुईवटा जोडिसकेपछि यहाँ हेर्ने यहाँ कति छ? 6,60,000 आएको छ। अब यतिलाई जोडिसकेपछि 6,60,000 आयो भने इक्जाम हलभित्र एकचोटि नाच दिने, किन भन्दाखेरि हामीले गरेको क्वेसन मिल्यो। कहाँ 6,60,000 आयो? एक लाख प्लस एक पचास प्लस 3 लाख प्लस 1,10,000, 6,60,000 आयो। अब यति भएपछि नाच्ने एकचोटि इक्जाम हलभित्र 6,60,000 आयो। यो भनेको के हो त? हामीले गरेको इन्कम स्टेटमेन्ट, मोडर्न मेथडबाट गरेको इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट चाहिँ हामीले मिलाएको छौँ भनेर बुझ्यौँ। यति भइसकेपछि हाम्रो 8 मार्क्स चाहिँ कहीँ जाँदैन, 8 मार्क्स ठ्याक्क गोजीमा आउँछ है। यसरी गर्नु पर्यो, यसरी गर्ने। अब यसमा त्यस्तो नयाँ नयाँ कुराहरू केही थपेर दिँदैन। अब यो इन्कम स्टेटमेन्टको कुराहरू पनि यति नै हो, इन्कम स्टेटमेन्ट हामीले पढ्नुपर्ने कुराहरू पनि यति नै हो है। अब त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि भोलिको क्लासमा, आज त हाम्रो एउटा सोल्युसन गऱ्यौँ, अब यसमा यति नै छ बुझ्नुपर्ने कुरा, यसमा केही पनि छैन। हामीले जम्मा जम्मै पढ्नुपर्ने भनेको यसमा यति नै हो। अब भोलि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै इम्पोर्टेन्ट त्यस्तो थ्योरी कुराहरू छ भने त्यो थ्योरीहरूलाई हामी सोल्युसन गर्छौँ, पढ्छौँ, बुझ्छौँ र त्यस पछाडि हामीले यसलाई पनि इन गर्छौँ। आजको क्लासमा चाहिँ यही एउटा न्युमेरिकललाई सल्भ गरिसकेको च्याप्टर पुरै कम्प्लिट हुन्छ र यतिकै साथमा चाहिँ आजको क्लासबाट हामी छुट्टिन्छौँ। Thank you.